नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा फेरि एकपटक स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 60 लिएर म उपस्थित भएको छु। र मित्रहरू, यसमा शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीलाई नै निरन्तरता दिएको छु र यो शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको भाग 8 हो। यसभन्दा अगाडि शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरका 7वटा भाग तपाईहरु समक्ष आइसकेका छन्। मलाई विश्वास छ पक्कै पनि तपाईहरुले ती भागहरू अवलोकन गर्न पाउनुभयो। र मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 60 वस्तुगत शिक्षा नियमावलीसँग 2059 सँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर भाग 8। र मित्रहरू, यहीँनिर म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरुले निरन्तर च्यानल सब्स्क्राइब गरिरहनु भएको छ। अहिले हाम्रो परिवार झन्डै 8000 पुगिसकेको छ र 8000 नाग्ने क्रममा छ। र जो जो मित्रहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन, म उहाँहरूलाई पनि च्यानल सब्स्क्राइब गर्न अनुरोध गर्छु। यसबाट पक्कै पनि मेरो उत्साह वृद्धि हुनेछ। र च्यानल सब्स्क्राइब गर्दा स्क्रिनमा घन्टी देखियो भने त्यसमा पनि क्लिक गर्न अनुरोध गर्छु। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्री बारेको सूचना सबैभन्दा पहिला तपाईसम्म पुग्नेछ। त मित्रहरू, यति भन्दै सुरु गरौँ यस श्रृङ्खलामा समावेश गरिएका सामग्री। यस श्रृङ्खलामा शिक्षा नियमावली 2059 सँग सम्बन्धित नियम 22 क, 22 ग र 22 घ सँग सम्बन्धित सामग्रीहरू छन्। मित्रहरू, नियमावलीको 22 ख पछिल्लो संशोधनबाट हटाइएको छ, त्यही कारण यहाँ 22 ख छैन। 22 क, 22 ग र 22 घ सँग सम्बन्धित सामग्री यहाँ छन्। र यी नियमहरूमा समुदायद्वारा सञ्चालित विद्यालय व्यवस्थापन सम्बन्धी व्यवस्था बारेको सामग्री राखिएको छ। सरकारी विद्यालयहरू दुई किसिमबाट सञ्चालित भइरहेका छन् वर्तमान अवस्थामा। तपाईहरुलाई मैले यहाँ केही कुरा स्पष्ट पार्दैछु। एक थरी विद्यालयहरू सोझै नेपाल सरकारले नै सञ्चालन गरिरहेको छ र तिनको आवश्यक व्यवस्थापन, शिक्षकदेखि शिक्षकलाई लाग्ने खर्च लगायत आवश्यक व्यवस्थापन सरकारबाटै हुने गर्छ र आवश्यक बजेट सरकारले सिधै पठाउँछ। र अर्को थरी विद्यालयहरू, सरकारी विद्यालयहरू समुदायद्वारा सञ्चालनको जिम्मा लिएर सञ्चालन गरिएका छन्। समुदाय अन्तर्गत व्यवस्थापन समितिले जिम्मा लिएको पनि हुनसक्छ र स्थानीय निकाय, सम्बन्धित स्थानीय निकायले पनि जिम्मा लिएको हुनसक्छ। मित्रहरू, पछिल्लो व्यवस्था अनुसार स्थानीय निकायलाई स्थानीय तह भनिएको छ, तर नियमावलीमा स्थानीय निकायकै कुरो गरिएको छ। नियमावलीलाई संशोधन गरेर स्थानीय तह बनाइसकेको अवस्था छैन, त्यसकारण यहाँ स्थानीय निकाय नै भनेर उल्लेख गरिएको छ र मैले ठाउँ ठाउँमा स्थानीय निकायलाई स्ल्यास गरेर तह पनि उल्लेख गरिदिएको छु ताकि तपाईहरुलाई समस्या नहोस्। अहिले जति पनि गाउँपालिका र नगरपालिकाहरू, उपमहानगरपालिकाहरू, महानगरपालिकाहरू छन्, ती सबै स्थानीय तह हुन्। योभन्दा अगाडिका गाउँ विकास समिति, नगरपालिका लगायतहरू हुँदा तिनीहरूलाई स्थानीय निकाय भनेर भनिन्थ्यो। ल र मित्रहरू, लागौँ अब यस श्रृङ्खलाको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न छ, स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा त्यसका लागि कुन निकायमा निवेदन दिनुपर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालय। प्रश्न नम्बर 2, स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा त्यसका लागि अनुसूची बमोजिमको ढाँचामा निवेदन दिनुपर्छ। मित्रहरू, यसमा उपयुक्त उत्तर खाली ठाउँमा राख्ने हो, खाली ठाउँ भर्ने प्रश्न यो। यस्तो प्रश्न पनि शिक्षक सेवा आयोगले सोध्न सक्छ र यसको सही उत्तर हो 11 क। अनुसूची 11 क बमोजिमको ढाँचामा निवेदन दिनुपर्छ। लागौँ तेस्रो प्रश्नतर्फ, जुन यस्तो छ, स्थानीय निकायले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा त्यसका लागि दिने निवेदनसँग कुन कुन कागजात समावेश गर्नुपर्छ? यसको सही उत्तर हो सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा 3 वर्षे कार्ययोजना र सम्बन्धित व्यवस्थापन समितिको सहमतिसहित सम्बन्धित स्थानीय निकायले सो प्रयोजनका लागि गरेको निर्णय। मित्रहरू, मैले अगाडि नै भनिसकेको छु, स्थानीय निकायको ठाउँमा हामीले स्थानीय तह पनि भनेर बुझ्नुपर्ने हुनसक्छ। परीक्षामा सोद्धाखेरि विकल्प, सम्भावित उत्तरका विकल्पहरू दिँदा यहाँ स्थानीय तह भनेर उल्लेख गरेको हुनसक्छ। त्यसमा तपाईहरू अब यदि भएपछि पक्कै पनि झुकिनुहुन्न भन्ने मेरो विश्वास छ। र लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 यस्तो छ, व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा त्यसका लागि दिने निवेदनसँग कुन कुन कागजात समावेश गर्नुपर्छ? यो चाहिँ व्यवस्थापन समितिको कुरा भयो। यसभन्दा अगाडिको प्रश्नमा स्थानीय निकायको कुरो गरेका थियौँ हामीले र यसको सही उत्तर सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा 3 वर्षे कार्ययोजना र विद्यालयको व्यवस्थापन जिम्मा लिने सम्बन्धमा व्यवस्थापन समितिको निर्णय। मित्रहरू, यो जुन कागजात छ यो स्थानीय निकायका लागि पनि आवश्यक कागजात हो र त्यसबाहेक व्यवस्थापन समितिका लागि व्यवस्थापन जिम्मा लिने सम्बन्धी व्यवस्थापन समितिको आफ्नै निर्णय पनि चाहियो। लागौँ प्रश्न नम्बर 5 तर्फ। स्थानीय निकाय वा व्यवस्थापन समितिलाई सामुदायिक विद्यालय व्यवस्थापनको जिम्मा दिन सक्ने अधिकार कसलाई छ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। जिल्ला शिक्षा अधिकारीले आवश्यक जाँचबुझ गरेर, निवेदन परिसकेपछि आवश्यक जाँचबुझ गरेर यदि स्थानीय निकाय अथवा सम्बन्धित विद्यालय व्यवस्थापन समिति विद्यालय सञ्चालन गर्न सक्षम छ भन्ने लागेमा विद्यालय व्यवस्थापनको जिम्मा दिन सक्छन्। लागौँ प्रश्न नम्बर 6 तर्फ। स्थानीय निकाय वा व्यवस्थापन समितिलाई सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा दिँदा जिल्ला शिक्षा अधिकारीले गर्ने सम्झौतामा तलका मध्ये कुन कुन कुरा उल्लेख गर्नुपर्छ? निवेदन परिसकेपछि र जिल्ला शिक्षा अधिकारीलाई जिम्मा दिन उपयुक्त छ भन्ने लागेपछि जिल्ला शिक्षा अधिकारीले सम्बन्धित स्थानीय निकाय वा विद्यालय व्यवस्थापन समितिसँग सम्झौता गर्नुपर्छ। त्यस सम्झौतामा कुन कुन कुरा उल्लेख गर्नुपर्छ भन्ने यो प्रश्नको आशय हो र यसका सम्भावित उत्तरहरू क. विद्यालय व्यवस्थापनको जिम्मेवारी र विद्यालयको सम्पत्तिको संरक्षण, ख. शैक्षिक कार्यक्रम सञ्चालन गर्दा पालना गर्नुपर्ने शर्त, ग. सम्झौता अन्त्य गर्न सकिने आधार र घमा माथिका सबै। यसको सही उत्तर हो घ, माथिका सबै। त्यसरी गरिने सम्झौतामा यी तीनवटै कुराहरू खुलाइएको हुनुपर्छ। लागौँ प्रश्न नम्बर 7 तर्फ। जिल्ला शिक्षा अधिकारीले सामुदायिक विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय निकाय वा व्यवस्थापन समितिलाई दिएको जानकारी तलका मध्ये कुन निकायलाई गराउनुपर्छ? यो पनि बहुवैकल्पिक प्रश्नका रूपमा छ र यसका सम्भावित उत्तरहरू यस्ता छन्। क. क्षेत्रीय शिक्षा निर्देशनालय, ख. शिक्षा विभाग, ग. शिक्षक किताबखाना, घ. माथिका सबै। मित्रहरू, यसको सही उत्तर हो घ, माथिका सबै। जिल्ला शिक्षा अधिकारीले सम्बन्धित स्थानीय निकाय वा विद्यालय व्यवस्थापन समितिसँग सम्झौता गरिसकेपछि त्यसको जानकारी क्षेत्रीय शिक्षा निर्देशनालय, शिक्षा विभाग र शिक्षक किताबखाना तीनवटै निकायमा दिनुपर्छ। लागौँ प्रश्न नम्बर 8 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिका काम, कर्तव्य र अधिकारमध्ये तलको कुन पर्छ?
समुदायद्वारा सञ्चालित विद्यालय व्यवस्थापन समितिका लागि शिक्षा नियमावलीमा काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। तीमध्ये तल दिइएका केही बुँदाहरूमध्ये कुन चाहिँ काम, कर्तव्य र अधिकारभित्र पर्छ भन्ने यस प्रश्नको आशय हो। सम्भावित उत्तरहरू: क प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्त गर्ने, ख विद्यालयको स्रोतबाट बेहोर्ने गरी अन्य शिक्षक तथा कर्मचारी नियुक्ति गर्ने, ग विद्यालयको हितका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्था वा व्यक्तिसँग सम्झौता गर्ने, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। यहाँ दिएका यी तीनवटा बुँदाहरू समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिका काम, कर्तव्य र अधिकार मध्ये पर्छन् र यसबाहेक अरू पनि थुप्रै काम, कर्तव्य र अधिकार समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिका लागि तोकिएका छन्। ती सबै मैले यस भिडियोको अन्त्यमा उल्लेख गर्ने नै छु। तपाईहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने त्यस सम्बन्धी सामग्री प्राप्त गर्नुहुनेछ। र लागौँ प्रश्न नम्बर 9 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिले विद्यालयको हितका लागि विदेशी सङ्घ संस्था वा व्यक्तिसँग सम्झौता गर्दा कसको पूर्व स्वीकृति लिनुपर्छ? समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिले विद्यालयको हितका लागि विदेशी सङ्घ संस्था वा व्यक्तिसँग सम्झौता गर्नु पर्यो भने कसको पूर्व स्वीकृति लिनुपर्छ भन्ने प्रश्नको आशय। र यसको सही उत्तर हो नेपाल सरकार। सरकारसँग अनुमति लिएर मात्रै, स्वीकृति लिएर मात्रै विदेशी सङ्घ संस्थासँग सम्झौता गर्न पाइयो। लागौँ प्रश्न नम्बर 10 तर्फ। समुदायद्वारा सञ्चालित विद्यालय जिम्मा लिने स्थानीय निकायका काम, कर्तव्य र अधिकार मध्ये कुन पर्छ? यसको सही उत्तर हो सम्भावित उत्तरहरू यो वैकल्पिक प्रश्नको प्रश्नका रूपमा रहेको छ र यसका सम्भावित उत्तरहरू यस्ता छन्। विद्यालयका भौतिक पूर्वाधार विकास तथा सञ्चालन गर्न व्यवस्थापन समितिलाई आर्थिक सहायता उपलब्ध गराउने, समय समयमा विद्यालयको निरीक्षण तथा अनुगमन गर्ने र त्यसरी निरीक्षण तथा अनुगमन गर्दा कुनै कमी कमजोरी देखिएमा सोको निराकरणका लागि व्यवस्थापन समितिलाई आवश्यक निर्देशन वा सुझाव दिने। गमा छ व्यवस्थापन समितिको सिफारिसमा आवश्यकता अनुसार सामुदायिक शिक्षक बाहेकका अन्य शिक्षक तथा कर्मचारीको दरबन्दी स्वीकृत गर्ने। घ माथिका सबै। र यसको सही उत्तर हो माथिका सबै। समुदायद्वारा सञ्चालित विद्यालय जिम्मा लिने स्थानीय निकाय अथवा स्थानीय तह पनि भनेर भन्न सकियो का काम, कर्तव्य र अधिकारमा यी तीनवटा बुँदा पर्छन् र यसबाहेक अरू पनि छन् जुन तपाईले यस भिडियोको अन्तिममा अवलोकन गर्न पाउनुहुने नै छ। लागौँ प्रश्न नम्बर 11 तर्फ। शिक्षा नियमावलीमा समुदायद्वारा सञ्चालित विद्यालय जिम्मा लिने स्थानीय निकायका कतिवटा काम, कर्तव्य र अधिकार तोकिएका छन्? तीनवटा त यहाँ आइसके, त्यसबाहेक अरू पनि छन् भनेर मैले भनिसकेकै छु। जम्मा कतिवटा काम, कर्तव्य र अधिकार शिक्षा नियमावलीमा तोकिएका छन्? यसको सही उत्तर हो 7। र बाँकी रहेका चारवटा, यहाँ तीनवटा आइसके, बाँकी रहेका चारवटा तपाईहरूले भिडियोको अन्तिममा अवलोकन गर्न पाउनुहुनेछ भनेर मैले भनिसकेको छु। लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न यस्तो छ, शिक्षा नियमावलीमा समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिका कतिवटा काम, कर्तव्य र अधिकार तोकिएका छन्? र यसको सही उत्तर हो 21वटा। र यी सबै काम, कर्तव्य र अधिकार अब म यहाँ उल्लेख गर्नेछु। मित्रहरू, नियमावलीमा एकै ठाउँमा 21वटा काम, कर्तव्य र अधिकार दिएको छैन, फरक फरक ठाउँमा गरेर 21वटा काम, कर्तव्य र अधिकार उल्लेख गरेको छ र मैले यहाँ एकै ठाउँमा समेटेको छु, जुन अब तपाईहरूलाई म बताउँदैछु। शिक्षा नियमावली अनुसार समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिका काम, कर्तव्य र अधिकार। नम्बर 1, प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्ने। नम्बर 2, विद्यालयको स्रोतबाट बेहोर्ने गरी अन्य शिक्षक तथा कर्मचारी नियुक्ति गर्ने। नम्बर 3, विद्यालयको हितका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्था वा व्यक्तिसँग सम्झौता गर्ने। मित्रहरू, यहाँनिर क्लज छ एउटा, विदेशी सङ्घ संस्था वा व्यक्तिसँग सम्झौता गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्छ। यसबारे हामीले माथि पनि चर्चा गऱ्यौँ, फेरि यहाँ यही कुरो दोहोऱ्याइयो। र चौथो काम, कर्तव्य र अधिकार छ विद्यालयको विकासका लागि आवश्यक योजना तर्जुमा गरी लागू गर्ने। मित्रहरू, शिक्षा नियमावलीमा यी चारवटा काम, कर्तव्य र अधिकार एक ठाउँमा छन् र त्यसबाहेकका अरू काम, कर्तव्य र अधिकार फेरि अर्को ठाउँमा दिइएको छ, जुन चाहिँ सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार भनेर राखिएको छ र यी नियम 25 मा छन्। यहाँ मैले नियम 25 का समेत ल्याएर यहाँ समावेश गरेको छु। सामुदायिक विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार मध्ये 3वटा काम कर्तव्य र अधिकार यो समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिका लागि नपर्ने भनेर शिक्षा नियमावलीमा उल्लेख गरिएको छ र जम्मा जम्मी समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार 21वटा छन्। यहाँ मैले 21वटै सबै उल्लेख गरेको छु। हामी 4 नम्बरमा पुगिसकेका छौँ। अब 5 नम्बरतर्फ लागौँ। विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, विद्यालयका लागि चाहिने आर्थिक स्रोत जुटाउने, शिक्षकलाई तालिमका लागि छनौट गर्ने सातौं नम्बर काम। आठौं नम्बर काम, तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतनामा गराउने। 9 नम्बर, शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने। 10 नम्बर, विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न आवश्यक सामान तथा शैक्षिक सामग्रीको व्यवस्था गर्ने। 11 नम्बर, नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रममा विद्यालयलाई सरिक गराउने। 12, विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने। 13, शिक्षकहरूको अभिलेख अद्यावधिक गराइराख्ने। 14, प्रत्येक वर्ष विद्यालयका चन्दादाता र अभिभावकको भेला गराई विद्यालयको अघिल्लो शैक्षिक वर्षको आय, व्यय तथा शैक्षिक उपलब्धि र आर्थिक वर्षको शैक्षिक कार्यक्रमका सम्बन्धमा जानकारी गराउने। 15, शिक्षकलाई गरिएको विभागीय कारबाहीको जानकारी जिल्ला शिक्षा अधिकारी समक्ष पठाउने। 16, विद्यालयको लेखा परीक्षणका लागि प्रचलित कानुन बमोजिम दर्ता भएका लेखा परीक्षकहरूमध्येबाट कम्तीमा 3 जना लेखा परीक्षकको नाम नियुक्तिका लागि जिल्ला शिक्षा अधिकारी समक्ष सिफारिस गर्ने। 17, विद्यार्थी, शिक्षक तथा अभिभावकलाई विद्यालयको विकास तथा पठनपाठन सम्बन्धमा उत्प्रेरित गर्न आवश्यक व्यवस्था मिलाउने। 18, विद्यार्थीलाई उपलब्ध गराइएको छात्रवृत्ति बापतको रकम शोध भर्नका लागि सम्बन्धित निकायमा माग गर्ने। 19, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिर पुस्तिकामा गयल जनाएकोमा त्यस्तो गयल बापत तलब कट्टी गर्ने। 20, व्यवस्थापन समितिको सचिवालय विद्यालय भवनमा राख्ने तथा विद्यालयको कागजपत्र र अभिलेख सुरक्षित गर्ने। 21, जिल्ला शिक्षा कार्यालयले दिएको निर्देशन अनुरूप काम गर्ने। मित्रहरू, यसरी 21वटा काम कर्तव्य र अधिकारको हामीले यहाँ कुरा गर्यौँ र मैले यहाँ थोरै टिप्पणी भनेर थप स्पष्ट पारेको छु। यहाँ दिएका काम कर्तव्य र अधिकारमध्ये 5 देखि 21 सम्मका बुँदा सामुदायिक विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार पनि हुन्। यसबारे हामीले थप चर्चा आगामी श्रृङ्खलामा गर्नेछौँ, सामुदायिक विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार। र मित्रहरू, यहीँनिर सामुदायिक विद्यालय व्यवस्थापन समिति भनेपछि सरकारबाट सबै कुराको व्यवस्थापन हुने विद्यालयको विद्यालय व्यवस्थापन समिति भनेर बुझ्नु पर्यो र समुदायद्वारा सञ्चालित विद्यालयको व्यवस्थापन समिति भनेर भनियो भने स्थानीय निकाय वा विद्यालय व्यवस्थापन समितिले जिम्मा लिएर स्कुल सञ्चालन गरेको भन्ने अवस्था बुझ्नु पर्यो। यहाँनिर हामी स्पष्ट हुनुपर्ने आवश्यक छ, झुक्किनु भएन। र अब लागौँ शिक्षा नियमावली अनुसार समुदायद्वारा सञ्चालित विद्यालय जिम्मा लिने स्थानीय निकायका अथवा तहका काम कर्तव्य र अधिकार। माथि हामीले भन्यौँ 7वटा काम कर्तव्य र अधिकार तोकिएको छ भनेर, तिनै 7वटा काम कर्तव्य र अधिकार मैले यहाँ उल्लेख गरेको छु। 1, विद्यालयका भौतिक पूर्वाधार विकास तथा सञ्चालन गर्न व्यवस्थापन समितिलाई आर्थिक सहायता उपलब्ध गराउने पहिलो काम। दोस्रो काम कर्तव्य र अधिकारमा समय समयमा विद्यालयको निरीक्षण तथा अनुगमन गर्ने र त्यसरी निरीक्षण तथा अनुगमन गर्दा कुनै कमी कमजोरी देखिएमा सोको निराकरणका लागि व्यवस्थापन समितिलाई आवश्यक निर्देशन वा सुझाव दिने। 3मा व्यवस्थापन समितिको सिफारिसमा आवश्यकता अनुसार सामुदायिक शिक्षक बाहेकका अन्य शिक्षक तथा कर्मचारीको दरबन्दी स्वीकृत गर्ने। 4मा आफूले जिम्मा लिएको विद्यालयमा प्राथमिक तहमा विद्यार्थी संख्याको आधारमा र अन्य तहमा विद्यार्थी संख्या र विषयका आधारमा शिक्षकको दरबन्दी मिलान गर्ने। 5, आवधिक शैक्षिक कार्यक्रम तयार गरी लागू गर्ने। 6, विद्यालयको सुधार गर्न आवश्यकता अनुसार विशेषज्ञ नियुक्ति गर्ने। 7, विद्यालय सञ्चालन सम्बन्धमा मन्त्रालय, विभाग, निर्देशनालय वा जिल्ला शिक्षा कार्यालयले दिएको निर्देशन र सुझाव पालना गर्ने गराउने। र मित्रहरू, यसरी हामी यस श्रृङ्खलाको अब अन्तिममा आइपुग्यौँ। तपाईहरुले पक्कै पनि यी सामग्री तपाईहरुका लागि लाभदायक हुनेछन् भन्ने मेरो विश्वास छ र तपाईहरुले यो भिडियो हेर्नका लागि समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, जो जोले न्युज नलेज च्यानल सब्सक्राइब गर्नुभएको छैन, म उहाँहरूलाई च्यानल सब्सक्राइब गर्न फेरि एकपटक अनुरोध गर्छु र सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्न अनुरोध गर्छु ताकि यस च्यानलमा अपलोड भएको सामग्री बारेको सूचना तपाईसम्म सबैभन्दा पहिले पुगोस् र अनि तपाईहरुसम्मबाट सल्लाह सुझाव र प्रतिक्रियाको मैले सधैँ सधैँ अपेक्षा गरिरहेको हुन्छु। यति भन्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।